नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनको आयव्यय विवरण सार्वजनिक गरेको छ। मूलपानीमा सोमबार बसेको क्यानको केन्द्रीय समिति बैठकले एनपिएलको दोस्रो सिजनबाट 9,21,21,935 रुपैयाँ 5 पैसा खुद मुनाफा भएको विवरण प्रस्तुत गरेको हो। एनपिएल गभर्निङ काउन्सिलले पहिलो संस्करणमा क्यान समक्ष 2,46,50,789 रुपैयाँ प्रस्तुत गरेको थियो। पहिलो संस्करणभन्दा दोस्रो संस्करणमा 6,74,71,146 रुपैयाँ बढी खुद मुनाफा राख्न क्यान सफल भएको छ। क्यानले एनपिएलको दोस्रो सिजनबाट 47,36,00,559 रुपैयाँ 6 पैसा आम्दानी गरेको छ। प्रतियोगिता सञ्चालन गर्दा 21,96,05,123 रुपैयाँ 91 पैसा खर्च भएको क्यानले जनाएको छ। यस आधारमा राजस्व बाँडफाँड अघि कुल आम्दानी 25,39,95,435 रुपैयाँ 15 पैसा रहेको छ। सो रकममध्ये 8 फ्रेन्चाइज टोलीलाई 50% अर्थात् 16,18,73,500 रुपैयाँ 10 पैसा वितरण गरिने क्यानले जनाएको छ। क्यानले पहिलो सिजनबाट 27,69,74,818 रुपैयाँ आम्दानी गरेको थियो। त्यस क्रममा प्रतियोगिता आयोजना गर्न 20,15,73,559 रुपैयाँ खर्च गरेको थियो। यसपल्ट भने 1,80,31,564 रुपैयाँ 91 पैसा बढी क्यानले खर्च गर्नु परेको जनाएको छ।
Extreme Energy Drink.